निकै न्यून मूल्याङ्कन गरिएको कारणले गर्दाखेरि आज हामी यो दबावमूलक कार्यक्रम सञ्चालन गर्न बाध्य भएका छौँ। यसमा स्थानीय सरकारले हाम्रो यो दबावमूलक कार्यक्रम को सुनवाई जबसम्म गर्दैन तबसम्म हामीले यो विरोध कार्यक्रम जारी राख्नेछौँ।
नारायणजी
विरोध कार्यक्रम जारी रहनेछ।
वहाँ लैजाइ नहीं पर नहीं पर।
आज हाम्रो तेस्रो दिन, भोलि पनि
होइन, यहाँ यसमा उभिनुहोस्, बोलेको सबै सुन्नुपर्छ क्या।
आज 2 घन्टाको लागि बन्द गर्ने कार्यक्रम थियो, त्यो
दाइ जय नेपाल, दाइ जय नेपाल,
अहिले 1 घन्टा भयो, 1 घन्टा पश्चात यो सकिनेछ र यो हाम्रो दबावमूलक कार्यक्रम जारी रहनेछ।
दाइ म यो विरोधको कोड कार्यक्रममा छु, म एकैछिनमा कल ब्याक गर्छु।
भोलि पनि यदि सुनवाई भएन भने भोलि पनि यो कार्यक्रम जारी रहनेछ भन्दै म आफ्नो सानो वक्तव्य
अर्को स्थानीय कोहीलाई बोल्न दिनुहोस्, स्थानीय अरू कोहीलाई बोल्न दिनुहोस्।
हेलो, हवस् त, धन्यवाद, धन्यवाद प्रेमजी।
यही टुङ्ग्याउँछु। धन्यवाद।
अब हाम्रो गाउँको तर्फबाट हाम्रो दुई शब्द राखिदिनलाई सुशील चौधरीलाई आग्रह गर्दछु।
10-15 मिनट आइपुग्छु है, अहिले स्थानीय
सुशील आउनुहोस्।
नेपाली बोले जस्तो
सबैलाई नमस्कार। यो हाम्रो मुवाब्जा अत्यन्त न्यून भएको हुनाले हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ। सरकार भनेको सबैको हो, त्यसैले सरकारले हामीलाई अवहेलना नगरोस्, हामीलाई पनि न्यायोचित मुवाब्जा दियोस्। कतै 7700 बुझ्ने र त्यही के भन्छन् एउटा कुलाले छुट्याएको एकातिर 7700 बुझ्ने एकातिर 50 रुपियाँ बुझ्ने, यो कस्तो न्याय हो? यो मेरो राज्यसँग प्रश्न हो। यति भन्दै सबैले आफ्नो ठाउँबाट के भन्छन् हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ र बन्द गरेकोमा सर्वसाधारणहरूलाई दुःख भएकोमा यसको लागि क्षमा प्रार्थी पनि छौँ हामी।
हवस् त, धन्यवाद सुशीलजी। हाम्रो यहाँ सेमरहवा र यही सिमाना नजिकै बलरामपुरको सटेको ठाउँमा पनि कतै 60,000, कतै यहाँ 50 रुपियाँले गर्दा हामीलाई एकदमै अन्याय परेको हुनाले हामीलाई न्यायोचित मुवाब्जा दिलाइ पाउनको लागि यो कुरा राखेर जानुभएको छ। अब हाम्रो गाउँबाट महिलाको तर्फबाट गौरी कुमारलाई केही दुई शब्द राखिदिन आग्रह गर्दछु।
सबैलाई नमस्कार। हाम्रो यो मुवाब्जाले नपाउने भएर बन्द भएको छ, लेकिन हामीले मुवाब्जा नपाउँदासम्म हामीले अझै बन्द गर्नेवाला छौँ। अनि त्यतिमा सबैलाई नमस्कार छ।
राखिदिन आग्रह गर्दछु।
लाई सबैले देख्नुहोला भनेर म बेन्चमा चढेँ। साथीहरू, आज यो 9 बजेको समयमा मोटामोटी खाना खाने बेलामा यहाँनिर यो चोकमा यसरी गाडी रोक्नुपर्ने हामी कसैको पनि रहर होइन, तर यो गाउँवासीहरू हामी यो गाडी रोकेर यो दबावमूलक कार्यक्रम गर्नका लागि बाध्य भएका छौँ। यो बाध्य गराउने जिम्मा स्थानीय सरकार हुँदै नेपाल सरकारले सम्बन्धित निकायले लिनुपर्छ भन्ने हाम्रो आग्रह हो। हामीले यसो गर्दै गर्दा धेरै कुराहरूलाई ध्यान दिएका छौँ। हामीले बिरामीहरू अप्ठ्यारोमा नपरुन् भनेर बिरामीहरूलाई छोडेका छौँ, विद्यालयका बसहरू छोडेका छौँ, सुरक्षा निकायका साथीहरूका गाडीहरूलाई छोडेका छौँ, हामीले दुध र तरकारीका गाडीहरूलाई छोडेका छौँ। यसो गर्दै गर्दा पनि अन्य तमाम सर्वसाधारणहरू जो मर्कामा पर्नु भएको छ, यातायात अवरुद्धका कारणले, असहजताका कारणले जो साथीहरू मर्कामा पर्नु भएको छ, उहाँहरूसँग विनम्रतापूर्वक क्षमा माग्दै हामीले यो कार्यक्रम बाध्यताका कारणले गर्नु परेको परिस्थिति सिर्जना भएको कुरा जानकारी गराउन चाहन्छौँ। स्थानीय साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मूलत विषयवस्तुका सन्दर्भमा हामीले लामो समयदेखि यो बाटो लमाईदेखि कोइलाबास जाने बाटो बन्नु पर्दछ। हामीले देख्यौँ यो बाटो नबन्नका कारणले, यो बाटो अप्ठ्यारो हुनका कारणले यो देउखुरीवासीले भोग्नु परेको पीडा नजिकको राष्ट्र छिमेकी राष्ट्र भारतसँग सिमाना जोडिए तापनि यो भेगका साथीहरूले यो बाटो असहज भएका कारणले, बाटो कच्ची भएका कारणले, बाटो नबनेका कारणले भोग्नु परेको पीडा कति छ कति छ। यही राप्ती नदीको पुल बन्नुभन्दा अगाडि प्रत्येक वर्षामा हामीले हाम्रै आँखा अगाडि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्येक वर्षामा एकजना, दुईजना, तिनजना, चारजना गुमाउनु परेको तितो यथार्थता पनि छ। यो राप्ती नदीले प्रत्येक वर्षामा सर्लक्कै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कैयौँचोटि निलेको छ। यो पुल बन्यो तबदेखि अलिकति सहज भयो। यो बाटो लमही कोइलाबासको बाटो आजदेखि होइन, 20 वर्ष अगाडिदेखि, 25 वर्ष अगाडिदेखि यो बाटो बन्दैछ भन्ने हल्ला हामीले सुन्यौँ, तर यो बाटो बनेन। प्रत्येक बर्खा पछाडि यति ठुला ठुला खाल्डाहरू हुन्थे र लमहीबाट गढवा पुग्नु पर्यो भने 1 घन्टाको समय लाग्ने परिस्थिति थियो। त्यो परिस्थितिमा हाम्रो सबैजनाको सहकार्यले, सबैको प्रयासले हामीले एउटा उपभोक्ता समिति पनि गठन गरेका थियौँ। लमही कोइलाबास हुलाकी सडक सहयोग समन्वय समिति भनेर हामीले एउटा गठन गरेका थियौँ। सर्वदलीय भेलाले, सर्वपक्षीय भेलाले, संयोगले त्यो समितिको संयोजक म थिएँ, अहिले पनि छु म। त्यो समितिले निरन्तर रूपले खबरदारी गरेर यो बाटो बन्नुपर्छ भन्ने खबरदारी गर्यो। स्थानीय तहदेखि लिएर केन्द्रसम्म खबरदारी गरेको परिस्थिति हो। र हामीले आज साँच्चै भन्ने हो भने बडा गौरवान्वित तरिकाले घमण्डका साथ हामीले छाती फुलाउने कुरा के हो भने नेपालमा यस्ता हुलाकी सडकहरू 27वटा छन् साथीहरू, तर यो नेपालभरिमा जम्मा 7वटा बाटो मात्रै कालोपत्रे हुँदैछ अहिले। अन्य 21वटा बाटोहरू अझै पनि अलपत्र अवस्थामा छन्। त्यो खुसी त हामीले मनाउन पायौँ। अब हाम्रो घर अगाडिको बाटो कालोपत्रे हुने भयो भनेर हामी हर्षित त भयौँ, तर सम्बन्धित निकायले मुआब्जाका विषयमा निरन्तर रूपले धोका दिइराख्दाखेरि बाध्यात्मक परिस्थितिमा आज हामी यो गर्न बाध्य भएका छौँ। हामीले पटक पटक भन्यौँ, मुवाब्जा निर्धारण गर्दै गर्दा एउटा कुरा यहाँ उपस्थित साथीहरूलाई मैले भन्नै पर्ने के हुन्छ भने, जब स्थानीय निर्वाचन भएको थिएन, जब जनप्रतिनिधिहरू थिएनन्, त्योभन्दा अगाडि हुलाकी सडकले, जिल्ला प्रशासन कार्यालयले, नापीले, मालपोतले सधैँभरि हाम्रो हुलाकी सडक समन्वय समितिसँग सहकार्य गरेर अगाडि बढेको परिस्थिति थियो। तर जब स्थानीय निर्वाचन भयो, जनप्रतिनिधिहरू हाम्रो स्थानीय तहमा आउनुभयो, त्यस पश्चात हुलाकी सडकले पनि जिल्ला प्रशासन कार्यालयले पनि हामीसँग सहकार्य गर्न छोड्यो। र गर्दा गर्दा जब यो बाटोको मुवाब्जा निर्धारण गर्ने बेला आयो, त्यो बेलामा हामीले पनि पत्ता पाएनौँ, हामीले पनि थाहा पाएनौँ। हामीले सुन्यौँ अब यो बाटोको मुवाब्जा निर्धारण हुँदैछ रे, छेउछाउका जग्गाहरूको मुवाब्जा निर्धारण हुँदैछ भन्ने कुरा थाहा पाएपछि हामीले जिल्ला प्रशासन कार्यालय हुँदै हुलाकी सडकसम्म पुगेर यो ठाउँको यति मूल्याङ्कन गरिनु पर्दछ भनेर हामीले एउटा लिस्ट त्यहाँ दिएका थियौँ। हाम्रा पत्रकार दशरथ घिमिरे यहीँनेरि हुनुहुन्छ, उहाँ पनि त्यो समितिको संयोजक सदस्य हो, उहाँलाई राम्रोसँग थाहा छ त्यो कुरा। हामीले यो ठाउँको जग्गाको निर्धारण गर्दा कमसे कम पनि 12 लाख रुपियाँ कट्ठा निर्धारण गरिनुपर्छ भनेर हामीले चिठी दिएका छौँ। यो सेमरहवा र बलरामपुरका सन्दर्भमा भन्दैछु मैले, कमसे कम पनि 12 लाख रुपियाँ प्रति कट्ठा मुवाब्जा निर्धारण गर्नुपर्छ भनेर हामीले चिठी दिएका थियौँ। तर हाम्रो मागलाई, आदरणीय जनसमुदायका मागहरूलाई व्यवस्था गर्दै तत्काल त्यति अहिलेका त्यो साथीहरू जनप्रतिनिधिमा भएका साथीहरूलाई पनि मैले अलिकति दोष दिन चाहन्छु, उहाँहरूले पनि पारदर्शिता देखाउनु भएन, हामीसँग समन्वय गर्नु पर्थ्यो। उहाँहरू उपस्थित हुनुभएको छ त्यो कार्यक्रममा, त्यो निर्धारण समितिमा। दुर्भाग्यवश सानो नदीभन्दा उतापट्टि 2500 रुपियाँ वर्ग फिट मुवाब्जा दिने, सानो नदीभन्दा यतापट्टि 525 रुपियाँ, त्यो पनि संशोधन गरेर पहिला त 450 रुपियाँ वर्ग फिट हो दिने, यो निर्धारण गर्ने निर्लज्ज स्थानीय सरोकारवाला स्थानीय ऊहरू अहिले जनताका सामुमा कसरी आउन सक्नुहुन्छ? त्यसै कारणले बाध्यात्मक रूपले हामीले यो कार्यक्रम सिर्जना गर्नु परेको छ, यो कार्यक्रम निर्माण गर्नु परेको छ। अर्को कुरा, यो मात्रै कुरा छैन साथी हो, यहाँनिर विभिन्न ठाउँबाट पानी पास हुने ठाउँहरू थिए, हुन पाइपहरू थिए, कलभर्टहरू थिए, अहिले सर्लक्क के भने पिच गर्दैछ। त्यसरी विभिन्न ठाउँहरूबाट निकास पानीको ननिकाल्दै आउने हो भने यो बाटोभन्दा पूर्वपट्टिका जग्गाहरू डुबानमा पर्ने कुरा निश्चित छ। त्यो मात्रै छैन, यो बाटो बन्दै गर्दाखेरि अब यहाँ कमसेकम 12 देखि 15 घर परिवारहरू भूमिहीन बन्नुहुन्छ। सबै भएको जति जग्गा 1 धुर, 2 धुर, 4 धुर, 5 धुर जति जग्गा यही बाटोमा जाने र यो आकाश र धरतीका बिचमा एक धुर पनि जग्गा नरहने, तिरपाल मुनि बस्ने परिस्थितिको निर्माण भएको छ।
त्यस्तो भूमिहीन साथीहरूलाई विशेष व्यवस्था गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। यी सम्पूर्ण कुराहरूलाई व्यवस्था गरेका कारणले बाध्यात्मक रूपले आज हामीले यो कार्यक्रममा उपस्थित हुनु परेको छ र जो साथीहरूले, जो गाउँलेहरूले, जो उपभोक्ता साथीहरूले बडा हिम्मतका साथ आफ्नो अधिकारका लागि यहाँनिर उपस्थित भएर यहाँ आउनु भएको छ, नेपाली कङ्ग्रेसका तर्फबाट म नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 को सभापतिका हैसियतले निर्बाध रूपले तपाईँहरूको कार्यक्रममा नेपाली कङ्ग्रेसको ऐक्यबद्धता छ। यो कार्यक्रम यति मात्रै होइन, योभन्दा निरन्तर रूपले अगाडि जानुपर्छ। जबसम्म सरकारले यहाँका स्थानीय जनताका कुराहरू सुन्दैन र यसलाई सम्बोधन गर्दैन तबसम्म हामी आन्दोलनमा एक कदम पनि पछाडि पर्ने छैनौँ। सदैव हेर्नुहोला, आगामी दिनले पनि भन्ला, हामीले योभन्दा अगाडि पनि कमसे कम पनि 4 चोटि 5 चोटि जिल्ला प्रशासन कार्यालयमा गएका छौँ। 3 चोटि त हामी हुलाकी सडक नेपालगञ्जमा पुगेका छौँ यो मुआवजाको विषयलाई लिएर। तर जति गर्दा पनि यो सरकारले नसुनिसकेको परिस्थितिमा जुन यो कार्यक्रमको निर्माण, यो प्रारम्भ परिकल्पना गरिएको छ, आज यो तेस्रो दिन हो। हामीले साङ्केतिक रूपले गरेको कुरा हो। अहिले 2 घन्टा पछाडि 2 घन्टा पुगिसकेपछि हामीले पुनः आवत जावतलाई सहज त बनाउँछौँ, तर सम्बन्धित निकायले अब बाटो खुल्यो भनेर कानमा तेल हालेर बस्ने चेष्टा नगरोस्। यदि त्यसो गर्यो भने त्योभन्दा दुर्भाग्यहरू हुने छैन। यति भन्दै साथीहरूले, स्थानीय साथीहरूले उठाउनु भएको यो कुराहरू नेपाली कङ्ग्रेसको पनि आवाज हो भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हवस् त, धन्यवाद।